2082 साल असोजको 20 गते यानि कि सोमबारको तपाईको आजको दिन के कस्तो रहनेछ, आर्थिक पक्ष, सामाजिक पक्ष, राजनीतिक पक्ष, दैनिक राशिफलका माध्यमबाट हामीले श्रवण गर्दै आइरहेका छौँ। आउनुहोस्, आज पनि राशिफल पञ्चाङ्ग खण्ड हामी श्रवण गर्नेछौँ। त्योभन्दा पहिला हामीले पञ्चाङ्ग खण्ड श्रवण गर्नुभन्दा पनि पहिला भगवानलाई सम्झनेछौँ, भगवानलाई पुकार गर्नेछौँ, ताकि आजको दिन यहाँहरूको सोचेको जस्तो होस्, यहाँहरूले विचार गर्नुभएको जस्तो दिन बनोस् भनेर भगवानलाई सम्झँदै आजको दिनको शुभारम्भ गर्नेछौँ। सबैजनाले पक्कै पनि मैले एउटै श्लोक बारम्बार 2-4 दिन भन्ने अब निर्णय गरेको छु, ताकि हजुरहरूलाई त्यो बिहान बिहान प्रातःकालमा यो श्लोक सुन्दा सुन्दा हजुरहरूलाई पनि त्यो श्लोक कमसेकम कण्ठ होस्। कमसेकम एउटा श्लोक एक महिना जति भन्यो भनेदेखि हजुरहरूले त्यो हरेक दिन दैनिक रूपमा प्रातःकालमा त्यो श्लोक श्रवण गर्नुभयो भने कमसेकम हजुरहरूलाई पनि त्यो श्लोकहरू कण्ठ हुन् भनेर मैले एउटै श्लोक भन्ने आजबाट विशेष निर्णय गरेको छु। र हजुरहरूले हरेक दिन प्रातःकालमा यो श्लोक लेखेर पनि राख्न सक्नुहुनेछ र हरेक दिन प्रातःकालमा यो श्लोकबाट हजुरहरूले दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। हामीले पहिला भगवान शिवजीको कर्पूर गौरम भन्ने श्लोक उच्चारण गर्दैछौँ र हामीले कुनै दिन यसको अर्थ पनि मैले हजुरहरूलाई बताउनेछु, यसको अर्थ के रहेको छ, हामीले यो कर्पूर गौरम भनेर शिवजीको कसरी प्रार्थना गर्दैछौँ त्यो कुरा पनि मैले हजुरहरूलाई जानकारी दिनेछु। आउनुहोस्, सबैले भगवान शिवजीलाई सम्झँदै यो श्लोक गाउँ। ॐ कर्पूर गौरम करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। आज मिति 2082 साल असोजको 20 गते, इस्वी सन् 2025 अक्टोबर 6 तारिक, सिद्धार्थी नाम गरेको संवत्सर, भगवान सूर्यनारायण दक्षिणायन, शरद ऋतु, चतुर्दशी तिथि रहेको छ भने आज बारका स्वामी रहनु भएको छ चन्द्रदेव, भगवान चन्द्र। त्यसैगरी आज सोमबार रहेको छ, आश्विन शुक्ल पक्षको चतुर्दशी तिथि रहेको छ, पूर्व भाद्रपदा नाम गरेको नक्षत्र, वृद्धि नाम गरेको योग, वणिज नाम गरेको आज करण रहेको छ। मीन राशिमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ भने आनन्दादि योग अन्तर्गत आज मुसल नाम गरेको योग रहेको छ। त्यसैगरी आज दिनमान 11 घडी 44 पल्ला रहेको छ भने सूर्योदय प्रातःकालमा 5 बजेर 59 मिनटमा हुनेछ भने सूर्यास्त 17 बजेर 43 मिनटमा हुनेछ। आज कोजाग्रत व्रत पनि रहेको छ, पूर्णिमाको व्रत पनि रहेको छ। यहाँहरू व्रत बस्दै हुनुहुन्छ भने पनि आजको दिन यहाँहरू व्रत बस्न सक्नुहुनेछ। त्यसै गरी आजको लागि सबैभन्दा राम्रो समय आज के रहेको छ, समयको पनि मैले जानकारी यहाँहरूलाई गराउँदैछु। सबैभन्दा पहिला 5 बजेर 58 मिनटबाट 7 बजेर 27 मिनटसम्मको समय आजको अमृत टाइम रहनेछ। त्यसै गरी 7 बजेर 27 मिनटबाट 8 बजेर 55 मिनटसम्म अत्यन्तै खराब काल समय रहनेछ भने 8 बजेर 55 मिनटबाट 10 बजेर 23 मिनटसम्म शुभ समय रहनेछ। 10 बजेर 23 मिनटबाट 11 बजेर 51 मिनटसम्म पुनः रोग समय रहनेछ भने 11 बजेर 51 मिनटबाट 13 बजेर 19 मिनटसम्म उद्वेग समय रहनेछ। 13 बजेर 19 मिनटबाट 14 बजेर 48 मिनटसम्म चर समय रहनेछ। 14 बजेर 48 मिनटबाट 16 बजेर 16 मिनटसम्म लाभ समय, 16 बजेर 16 मिनटबाट 17 बजेर 44 मिनटसम्म आज अमृत समय रहनेछ। यानि कि आजको दिनको सबैभन्दा बेस्ट समय 5 बजेर 58 मिनटबाट 7 बजेर 27 मिनटसम्म, त्यसै गरी 16 बजेर 16 मिनटबाट 17 बजेर 44 मिनटसम्मको समय आज अमृत रहनेछ। अत्यन्त लाभदायक राम्रो समय रहनेछ। त्यसै गरी आजको लागि 7 बजेर 27 मिनटबाट 8 बजेर 55 मिनटसम्म अत्यन्त ब्याड टाइम यानि कि काल समय रहनेछ। अब हामी कुरा गर्नेछौँ आजको लागि तपाईँको राशिफल खण्ड के कस्तो रहनेछ त, तपाईँको राशिका लागि आज शुभ के के रहेछन्, आज अशुभ के के रहेका छन्, समग्र कुराको चर्चा परिचर्चा।